लु भन न, हामी हाल्दै गर्छौँ तिम्रो पेट्रोल, जाऊ देखाइदेऊ।
ल आउनु त, म देखाइदिन्छु।
भयो भयो भाइ, पहिला यता चार्ज, गाडी चार्जै नगरिकन।
चार्जै नगरिकन है भाइ, झन्डै धोका दियो नि त भाइ, झन् टाइम ढिलो भएको बेला ढिलो।
हामी यसो दर्शन गर्छौँ है गुरुको लु सेवाहरू है।
सेवा।
हाम्रो यहाँ आउनु भएको छ अरे भनेर दर्शन गर्न आएको हामी।
ए
राम्रो काम गर्नुहुन्छ, चिनिहालिन्छ नि।
के नाम हो तपाईँको?
मेरो सौगात भण्डारी।
सौगात
भण्डारी।
भण्डारी हेरिराख्नुहुन्छ,
झापा पुजारी है।
झापा पुजारी हेरिराखिन्छ, पार्कहरू हेरिराखिन्छ।
हेरिराख्नुहुन्छ।
अब घुम्न आउन पाइएको छैन होइन।
ए आउनु भएको छैन?
फोटो खिच्नु भयो?
ल ल साथीहरू एकैछिन कस्तो लाग्यो?
यहाँ सरसँग भेट भयो, खुसी लाग्यो। उहाँको त अब थाहा छ नि त, म भिडियोहरू हेर्छु यताउता होइन।
हजुर हजुर। दर्शक महानुभाव, यति बेला हामी निरन्तर यात्रामै छौँ। हामी यति बेला वृद्धा मोड क्रस गरिसकेका छौँ भने अब भने चाहिँ हामी चाराली पुग्न आँटेका छौँ। तर विशेष गरेर तपाईँहरूलाई अघिदेखि मैले भनिराखेको छु, सडक धमाधम निर्माण भइराखेको कारणले गर्दाखेरि यति बेला यसरी हामी घुम्नु परिराखेको अवस्था छ। बाटोहरू निकै खाल्टाखुल्टी भएको कारणले गर्दाखेरि हाम्रा गाडीहरू भनेको गतिमा दौडाउन सकिरहेको अवस्था छैन। यो जङ्गलमा छौँ यति बेला हामी। सामान्यतया तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी ठाउँ ठाउँ पुलहरू बनिरहेका छन्। ल फाइनली यति बेला हामी
काली प्रसाद कि के थियो होइन पहिला?
कालीप्रसाद चेन्ज भएछ।
साराली आइपुग्यौँ साथीहरू।
यताबाट अब
अब भने चाहिँ उकालो
अब भने चाहिँ हामी उत्तरतर्फ चाहिँ नि मोडिरहेका छौँ।
अहिले चाहिँ
काँकाडी भित्ता पूर्व छ भनेदेखि
अलिकति तेर्सो छ होइन।
इलामतर्फ चाहिँ नि
तिर चाहिँ हामी प्रस्थान गरिरहेको दृश्य
मोडिरहेका छौँ दर्शक महानुभाव।
हाम्रो गन्तव्य चाहिँ इलाम हो, तर यही बाटो जान्छ इलाम पाँचथर ताप्लेजुङ यही बाटो जान्छ।
खाली खाली छ?
खाली खाली
ए ल, अब हाम्रो चाहिँ इभी गाडी भएको कारणले गर्दाखेरि साथीहरू ठाउँ ठाउँमा चार्ज गर्दै जानुपर्ने स्थिति छ।
खालीमा दाउजाली भन्ने लु खोलाउँ त, खालीमा दाउजाली।
त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी गाडीलाई चार्ज गर्नको लागि चाहिँ नि एकैछिन हामी ओर्लिँदैछौँ।
ए फ्रेस भयो, टाउको पनि दुख्दैन क्या एकछिन।
ल
अब चाहिँ उकालो पुरै
ल है,
चार्जिङमा मेरो पनि अब
ओर्नु। घुसपेट हुन्छ, ओर्ने
मेरो पनि काम आयो।
एउटा माइक किने बेला हो तपाईँको। ए हो, लु अब चाहिँ बोकिहाल्नु।
अहिले चाहिँ गाडी चार्जिङ गर्दैछौँ। अब अहिले गाडी चार्जिङ गर्दैछौँ है हामी।
फुल चार्ज।
मोबाइल पनि चार्जिङ गर्ने
इलाम पुगेपछि मात्रै भ्लग स्टार्ट हुन्छ।
हो ल साथीहरू, यति बेला
अरू त निकाल्छ। अब यहाँ चार्ज गर्दै गरेको
हामी निक्लिँदैछौँ। मेरो साहब पनि निस्किसक्नु भएको छ।
ए चार्जर गाडी त
यो हो नि त। ल चार्ज झ्याप्पै।
मिल्छ होला, गडापै मिल्छ नि हो।
ए ल
मिलिसक्यो, मिलिसक्यो,
मिलिसक्यो? ए हे मिलेन भने त। ए यस्तो पो हुँदो रहेछ त है।
मिल्छ मिल्छ,
मिल्छ मिल्छ के?
मिलो।
तेल भरेर जाने डर पनि भएन, बोकिन्छ नि त।
ए सर ए
शौचालय छैन भाइ?
ल भर्खर देख्दो रहेछ। ल भर्खर देखियो रहेछ भाइले यार, छक्क पऱ्यो यार।
गाडी अन गर्नु।
ल देखो भाइ, लु भन न, हामी हाल्दै गर्छौँ तिम्रो पेट्रोल, जाऊ देखाइदेऊ।
ल आउनु त, म देखाइदिन्छु।
भयो भयो भाइ, पहिला यता
कहाँ पहिले यता
गाडी चार्ज गर्नु छोडेर साथी फोटो खिच्नु, यता फोटो भन्दै गयो त नि।
ए सर छक्क पऱ्यो क्या, कस्तो रमाइलो छ है।
ल आमामा के छिटो साथीलाई चार्जै लागेको छैन है।
चार्ज त भइरहेको छ भाइ त्यहाँ।
ए
अब हामीले
चार्ज गाडी चार्जै नगरिकन भयो।
चार्ज भयो।
चार्ज त भयो नि।
म हालिदिन्छु, म
ए भएकै छैन रहेछ यार।
चार्ज नगरिकन फोटो खिच्नुलाई एकछिनमा न 100वटा।
ए तेरि
चार्जै नगरिकन
चार्ज नगरिकन हतार फोटो खिच्नु।
चार्जै नलाइकन साथी होइन मेयर साहबसँग फोटो खिच्न जानुभयो।
गर चटसँगले अनि फोटो खिच्नु।
ए तेरिका भाइ पनि खतरा होइन?
चार्जै नगरिकन है भाइ, झन्डै धोका दियो नि त भाइ, झन् टाइम ढिलो भएको बेला ढिलो ढिलो हुँदैन हुन्छ नि त।
अँ झन् ढिलो हुन्छ नि त हामीलाई त। भाइलाई फोटो खिच्नको लागि हतार भएछ दर्शक महानुभाव। यति बेला हामी यो चार्जिङ स्टेसनमा छौँ
दाजुलाई थाहा छ यो चार्जको बारेमा?
र हामी यति बेला रानबाट आइपुगेका छौँ। विशेष गरेर हाम्रो यात्रा इलामसम्म छ। बिच बिचमा चाहिँ नै हाम्रो चार्जहरू लगाउनु पर्ने भएको हुनाले गर्दाखेरि बिच बिचमा रेस्ट पनि गर्दैछौँ।
साहबले चिनिहाल्नुभएछ भाइ, कडा रहेछ त।
मेयर साहबलाई चिन्यो। अब राम्रो काम गर्नुभयो त चिनिहालिन्छ नि।
के नाम हो तपाईँको?
मेरो सौगात भण्डारी, भण्डारी
सौगात
भण्डारी हेरिराख्नुहुन्छ,
झापा बुधबारे है।
झापा बुझाएर हेरिराखिन्छ, पार्कहरू हेरिराखिन्छ।
हेरिराख्नु।
अब घुम्न आउन पाइएको छैन होइन।
ए आउनु भएको छैन?
फोटो खिच्नु भयो? अब खिच्ने भिडियो गर्ने है।
ल अब खिच्नुपर्छ है त।
101
ल
आउनु रहेछ। खोइ मोबाइल तपाईँको?
ल साथीहरूले थोरै समयलाई यति बेला सदुपयोग गर्दै हुनुहुन्छ उहाँहरूले।
जुन भाइ
बहिनी चिया गर्छ चिया
अरू दाइ
ल समयको सदुपयोग
अरू दाइ
गरिराख्नु भएको छ।
अरू दाइ तपाईँहरू बोल आउँछ आउँदैन भाइ
आउँछ नि हाम्रो सेतो है,
हाम्रो सेतो
उहिलेको खेलाडी त होइन दाजु।
ल्या ल्या
आमा हाम्रो
जोगी हो, जोगी
टाइम एकछिन होइन कालो होइन कालो बोर्डको चिया एक बोर्ड
चियाको बाजी नि। यो जसको नम्बर धेर हुन्छ हिँड्ने बेलासम्म होइन, त्यसले जसको नम्बर छोड्नु त्यसले तिर्ने।
ल ल साथीहरू एकैछिन
हान्नु त मैले खतरा हुन्थ्यो।
समयलाई सदुपयोग गर्दै हुनुहुन्छ।
अरुण दाई राजनीतिज्ञ मान्छे रहेछ भन्ने कुरा बुझ्यो क्या, सब कुरा हेरेर कता के दुश्मन सुश्मन सब विचार गरेर हान्ने क्या। अरुण दाई चाहिँ पक्का राजनीतिज्ञ मान्छे रहेछ, पोलिटिसियन भन्ने कुरा चाहिँ बुझ्यो क्या।
हो हो हो
यता फेरि खतरा चाहिँ हन्टिङ भन्ने कुरा बुझ्यो कि आम्मा।
रेकर्डै गर्नु बिर्सिएछु नि मैले यार।
एकजना।
अरे फेरि एकचोटिले उहाँ
घुमाएर दियो नि है। उहाँ गयो।
मेरो
यो हान्नु न, यो कालो आउँछ,
लु अब हानिहाल्नु न, विचार एक घन्टा विचार गरेर के चाहिँ गर्नु, यहाँ गाडी हिँडिसक्यो। अब
बजाइ गाडी चिया चिया पो छ त यहाँ बजाउनु तपाईँ खुसी सिनियर मान्छे।
यसलाई हान्नु न किसले।
बुढाले किस बिर्सिसक्यो होला नि त अब।
कालो यता निकालिदिनु पऱ्यो
आयो
लाइफ कलेज हो
आमामा फेरि हान्नु विज्ञान सर के हो?
आयो, पावरै पुगेन तेरीमा।
अरे
हिट चाहिँ हो क्या आम्मा, फौजी भनेको त्यतिकै हो त फौजी।
यसलाई जानु त कसलाई तान्नु
हेत्तेरिका विज्ञान सर तपाईँले यो निकालेर त्यो अलिकति छोइदिनु त सकियो।
भनेको त बुढाले पड्काउँदैछन् अब। ए त पनि आयो।
ए सेतो तपाईँहरूको कालो, ए त्यसो भए त नि सेतो पो सकिएछ त नि।
हाम्रो सेतो यता देखाउनु, सेतोमा सेतोमा देखाउनु दिपेश सर, त्यहाँनिर सेतोमा देखाउनु, रेकर्ड चाहिँ गर्नु न, रेकर्ड चाहिँ गर्नु।
ल ल ल
दुलो हाल्छ नि, दुलो त हाल्छ नि।
यस्तो उतापट्टि हन्टिङ हन्टिङ हन्टिङ, पल्लोपट्टि हन्टिङ हान्ने।
यो काट्यो भने चाहिँ बाँड्नुपर्छ है फेरि। छुच्छ है।
कुर्सीले गर्दा खतम भयो नि त।
ल ए
यो बोर्ड हार्नेले चियाको पैसा तिर्ने, छिर छिर बल गरौँ। यस ए यसलाई फोरिराख्नु अलिकति।
आँट्दैन दुइटै।
ए ल
बनाइदिन्छु ल भाइ।
ए हान्नु हो
ल फस्यो,
फस्यो, कुन फस्यो नि ठिक छ, ओके नो प्रब्लम।
ठिकै छ भाइ, केही फरक छैन। यो
दाइ ल्याउनु
यो खाएर त्यसलाई खाएर यसलाई
ल्याउनु ल्याउनु च्यात्नु।
हार्ला जस्तो भने
क्विन पनि बनाऊ।
बस।
ल भाइ राम्रो भयो।
खेलाडी किन्नु
आहा यार माल त
ए
होइन दामी भएको छ, दामी। ल फिनिस छ।
दाजु खाइदिनु। यो त लागि रातो क्लब हुन्छ नि गाह्रो छ जानु हो र।
2 घन्टा लागिहाल्छ, 2 घन्टा लाग्छ।
हेत्तेरिका विज्ञान सर सक्नु न कि म सक्दिन्छु।
म हाने।
ल लु लु सक्नु त।
अब कुन हान्ने?
यहाँ नत्र
ल
म यस्तो राम्रो हान्ने मान्छे हो नि।
डढाइकन ड्याङ किड्याङ।
त्योभन्दा धेरै हान्नेहरू पनि छ नि त यहाँ।
कुन हान्यो त्यो कहाँ हान्नुभएको तपाईँले?
बुढे
सम्पूर्ण दर्शकवृन्द यति बेला हामी चार्जिङ स्टेसनमा यति बेला हामी छौँ र विशेष ल यहाँ दिदीहरू राधे राधे भन्दै आउँदै हुनुहुन्छ।
हामी यसो दर्शन गर्छौँ है। गुरुको लु सेवारो है,
सेवा।
हाम्रो राष्ट्रिय झन्डा सेवारो है। भाग्यमानी हुनुहोस् है।
हुन्छ हजुर, हुन्छ।
यति सौभाग्य भगवान्ले मिलाइदिनु, दैवले साथ। यहाँ आउनुभएको छ अरे भनेर दर्शन गर्न आएको हामी।
ए
चिन्नुहुन्छ उहाँलाई? चिन्नुहुन्छ?
हामी मोबाइलमा देखेर हामी राष्ट्रिय झन्डा
मोबाइलले गर्दा हेर्नु त।
हो।
ल त
कस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर,
गुड गुड किन गुड भनेको के हो? नेपाली भन्नु न।
यो धरती माताको
गुड ठिक छ है। आज भेट्नु हो त्यसो भने भाग्य पो रहेछ भेट्नुलाई।
भेट्यो भाग्य रथ हाम्रो रथ हो।
अनि भेट्दा पनि भाग्य हुन्छ र?
हुन्छ नि, किन हुँदैन? भेट हुनु यसरी हाम्रो राष्ट्रिय हाम्रो यत्रो बिग्रेको यो सनातन सबै कता कता सबै ठाउँमा समेटेर ल्याउने भगवान्लाई
भएन है। आउनु पुगेको छ कि भरे भिडभाड कहाँ खिच्नु। ल
त्यस्तो लाग्छ है।
कोटी कोटी प्रणाम।
कोटी कोटी। अनि भगवान्लाई पुकार्दाखेरि आउनु
भगवान बेगरको त यहाँ कसैको कामै छैन। यो कसको फोन हो यो?
हो।
उहाँ विज्ञान दाइको।
अनि तपाईँलाई
ल, एनर्जी यो चार्जिङ स्टेसनमा यति बेला हामी छौँ। चार्ज भइराखेको छ यहाँ, यसरी चार्ज भइराखेको छ। अब के भयो? होइन होइन, मेयर साहबको समर्थक शुभचिन्तक यति बेलासँग फोटो। ल, कहाँबाट हजुर, कहाँबाट?
हजुर, म त सर यहीँ बुद्ध शान्तिबाट हो।
मेयर साहबसँग भेट भयो सर, कस्तो लाग्यो?
हजुर, यहाँ सरसँग भेट भयो, खुसी लाग्यो। उहाँको त अब थाहा छ नि त, म भिडियोहरू हेर्छु यताउता होइन।
हजुर हजुर हजुर
अनि यहाँ सर अचानक यहाँ देखेर चाहिँ सरलाई यसो भेट्नुको लागि नि पाइयो, भेट्न पाइयो, खुसी लाग्यो।
हजुर, पाइयो। कस्तो लाग्छ उहाँको काम
उहाँको काम एकदम राम्रो लाग्छ मलाई।
है?
म उहाँलाई भेट्न धरान चाहिँ आउनु भ्याएको थिइनँ होइन, बाहिर भएको कारणले।
हजुर,
अनि हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। हस्, हुन्छ, हामी अलिक हतारमा छौँ। Thank you so much, धेरै धेरै धन्यवाद। साथीहरू, यति बेला हामी चार्जिङ स्टेसनबाट चाहिँ गाडीलाई चार्ज गरिसकेपछि यहाँदेखि पुनः हामी इलाम बजारतर्फ चाहिँ मुभ हुँदैछौँ।
मेरो समयको चाहिँ
दर्शक मानिस सबैजना निकै खुसी मुद्रामा हुनुहुन्छ उहाँहरू सबैजना। यता हाम्रो देवराज मामा खुसी हुनुहुन्छ होइन मामा? हजुर हजुर, बिच बिचमा यसो चार्ज गर्दै जानुपर्ने स्थिति पनि छ होइन?
म यता अहिले यता इलामतिर जाँदैछु कि
अब के भन्ने, अब नगरी पनि नहुने, पुगिँदैन गन्तव्यमा होइन?
बिहान भोलि बिहान 8 बजीतिर
सही कुरा। ल है है, यस्तो छ है साथीहरू।
कति हो त्यहाँ भोलि ठेकेदार छोडिदिइराख्नु। ल म बोलाउँछु त्यो।
प्रसाद सर, प्रसाद सर कस्तो भयो त? ए उहाँ बोलिराख्नुपर्छ। Thank you. कस्तो रह्यो समग्रमा?
गेम एकदमै खतरा, बारम्बार काटाके टक्कर भएको छ, तर दिपेश सर खतम पारेर चियाको पैसा तिरायो, चियाको पैसा तिरायो, त्यो दिपेश सर आएर लास्टमा विज्ञान सर टाप, गुमुरी बुक टाप,
मैले होइन नि, हाम्रो ऊ सरोज दाई, सरोज दाईले नि
म खेलेर हानिहाल्थेँ, म हानेर
गुमुरी बुक टाप हो। त्यसपछि त मेरा आवाज पिटा आएर 200 रुपियाँ तिरायो नि सर।
होइन, म यता हाम्रो सरोज दाईले हो, उहाँ हो नि मेनली। यता हो,
प्रसाद सर
यता अरुण दाई पनि हुनुहुन्छ। निलै हो, निलै भयो,
निलै भयो नि भाइ, 4 बोटमा निलै भयो।
निलै भयो होइन?
चारै पोइन्टमा
बडो माहौल तातिएको थिएन विज्ञान सर त्यहाँ?
एकदम रमाइलो भयो। माहौल तातेको थियो त्यहाँ अहिले है, माहौल तात्यो नि एकछिन भयो भने जे होस् यो चार्जिङ गर्दाखेरि त्यो कसो चार्ज गरेको समय बिर्स्यो क्या मान्छेले, त्यो क्यारम बोर्डमा चाहिँ एउटा माहौल बनाएर नि जे होस् रमाइलो भयो एकछिन भए पनि।
तपाईँले भन्दै हुनुहुन्थ्यो त्यहाँ।
यो ठाउँमा बसेर क्यारम बोर्ड खेल्नु पाउनु भने एउटा होइन अविस्मरणीय रह्यो।
पक्कै पनि। ओहो, सधैँ सधैँ त्यो मिल्दैन त्यो होइन?
कहाँ मिल्थ्यो त, को को यसो भेला होइन नि क्यारम बोर्ड खेल्नलाई।
हुँदैन थियो होइन? हो।
र आज संजोग पनि मिल्यो, रमाइलो पनि।
बुधबार त भर्खर पो आउँदै रहेछ।
बुधबार भर्खर आयो, जस रमाइलो भयो आज माहौल।
ल, हाम्रो कैलाश सरले म मेरो कला देखाउन पाइनँ भनेर गुनासो गर्दै हुनुहुन्छ उहाँले।
होइन, मेरो चाहिँ अलिकति जनगुनासो रह्यो कि, किनभने कतिपय ठाउँमा सोचे जस्तो पुग्दैन नि त होइन, अवसर मैले पाइनँ यो गेम खेल मतलब देखाउनको लागि होइन।
दुःख गर्दै हुन्छ।
तर लास्टमा चाहिँ कहिलेकाहीँ भाग्य पनि लास्टमा आउँदो रहेछ क्या। मैले ठ्याक्कै सानो गोटीले नै हालेर चाहिँ ठ्याक्कै मेरो गेम चाहिँ हाम्रो समी सरलाई देखाएँ क्या।
त्यही भयो नि त, त्यही भएर गुनासो छ।
त्यो बेलामा अलिकति मतलब मेरो गेम त उहाँले त देख्नुभयो नि त, अरूले नभए पनि त्यसमा खुसी भएँ म।
प्रतिभा
ल ओके ओके। यता हाम्रो के अरे हाम्रो अरुण दाजु, निलको स्वाद कस्तो छ?
यहाँबाट छिर्यो भने सिधै संसार। हजुर, निलको स्वाद त अब मान्छेलाई मान्छे निलो हुँदाखेरि भन्नुहोस् न, पत्रो के अरे वज्रपात भएर मात्रै निलो हुन्छ होइन।
निलको स्वाद चाहिँ
दुई पटक होइन दाइ, दुई पटक रेकर्डै ब्रेक भयो दुई पटक।
त्यो दुईवटा त्यसले गर्दाखेरि धेरै ठुलो मुक्कालाई भेटेपछि मात्रै
अरू त पानी खानु जानुपर्छ नि त।
ठुलो मुक्कालाई भेट्दा मात्रै निलो हुन्छ कि।
तर कोसिस थियो,
कोसिस त जारी थियो।
होइन,
फेरि यस्तो भयो सर, बोर्ड अग्लो कि अरू त यति पनि देख्दैछ नि।
अब अरूले क्यारम बोर्ड खोल्दाखेरि भुँडीमा बोरिक लाग्छ, आफूले हान्दाखेरि चिउडोमा लाग्छ।
के अग्लो थियो
एउटा आफ्नो चाहिँ चिउडोमा लागेपछि मात्रै मान्छेले क्यारम बोर्ड खेलेर आएछ।
ओन्ली जो मात्र यो यसो हाम्रो जाँदा जाँदै एउटा मजाक होइन, जोक
साथीहरू अग्लो थियो।
मजाक रमाइलो।
होइन, रमाइलो होइन, यो बिच बाटोमा हुन्छ के के भए भन्ने विषयमा चाहिँ हामीले यसो एक्टिभिटिज राख्न खोज्या मात्रै हो, यो अन्यथा नसम्झिदिनु होला भन्न पनि म चाहन्छु। हामी यो बाटोमा जाँदै गर्दाखेरि थुप्रै घुम्तीहरू, थुप्रै मोडहरू हुन्छन् होइन।
बडो रमाइलो भयो। अब चढ्यो उकालो,
त्यसो भएको हुनाले गर्दाखेरि त्यति नै धेरै फरक फरक चाहिँ नै अवस्था एक्टिभिटिजहरू हुने गर्दछन्। ती एक्टिभिटिज मात्रै मैले देखाउन खोज्या हो, अन्यथा नसम्झिदिनु होला, नलिदिनु होला भन्न पनि म चाहन्छु है त।
त्यतिखेर कति रोड सही सलामत रहेछ।
यसरी हामी गइरहेका छौँ इलामको चिया बगानतिर।
ल साथीहरू, यति बेला इलाम भन्ने बित्तिकै चिया बगानको
कति धेरै रहेछ,
पार्किङ गरेर लगाएको
ठाउँ हो भन्ने कुरा हामीलाई थाहा छ, त्यो मानसिकतामा पनि छ। हामी दमकदेखि सरी यो चार
सिरिज फुलेर एकछिन देखाउन बाटो, सिरिज फुलेर क्या टिकटकभरि हाल्दैन।
आलीदेखि चाहिँ नि हामी हिँड्न थालिसकेपछि यसरी चियाहरू भेट्न थाल्छौँ।
यहाँ
कहाँ फुल्या छ?
माथि म त उहाँको
ए हामीले त नदेख्ने भयो नि यार।
खिच्नै पाइएन
होइन पो रहेछ, यहाँको पो रहेछ त्यो।
ल शिरीष एकदमै धेरै फुलिया रहेछ यहाँ, तर हामीले देखाउन पाएन है।
टिकटकमा बढी आउँछ नि कस्तो दामी
देखाउन पाइएन।
ल
गाह्रो छ मलाई, कति राम्रो यार।
ओहो, बडो गजबको सुन्दर चिया बगान छ।
ल है, इलामको चिया बित्तिकै,
ल ए शिरीष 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 यस्तो दामी फुलेको छ।
सुपारी त्यत्तिकै हेर्नु, सुपारी
इलाम भन्ने बित्तिकै चिया बगान भन्ने चिया बगान।
अनि सुपारीको बगान पनि रहेछ यहाँ। ल गजबको रहेछ यो ठाउँ।
कस्तो खान्छ त बा, बिहानदेखि उनीहरूदेखि खान्छ।
को माझमा पल पलको अपडेट म दिने नै छु, अर्को भिडियोमा आउनेछु। अहिलेलाई भने म दिपेश याम्फू बिदा हुन चाहन्छु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्नुहुने जतिले जति पनि आफ्नो फेसबुक छ सेयर गरिदिनु होला सक्दो धेरैभन्दा धेरै
ढाल्छ नि फेरि यस्तोतिर खाएर।
भन्दै म दिपेश याम्फू बिदा हुन चाहन्छु। सबैको जय होस्।